नमस्कार मित्र, आज तपाईलाई हामी रसको बारेमा जानकारी गराउँदैछौँ। रस भनेको के हो त? रसको शाब्दिक अर्थ हो आनन्द, अर्थात् काव्य पढ्दा वा सुन्दा जुन आनन्दको अनुभूति हुन्छ त्यसलाई रस भनिन्छ। अथवा साहित्यकारका कृतिको अध्ययनबाट मानव मनमा उत्पन्न हुने विभिन्न प्रकारका आनन्दात्मक भावनालाई रस भनिन्छ। संस्कृतमा भनाइ छ, रसात्मकम वाक्यम काव्यम, अर्थात् रसयुक्त वाक्य नै काव्य हो। व्युत्पत्ति अनुसार रसलाई रस्यते आस्वादते इति रस र रसते इति रस भनेर आस्वादनका अर्थमा एवं द्रव्य तत्त्वका अर्थमा लिएको छ। आयुर्वेदमा रसको अर्थ वीर्य, जलीय पदार्थ, वेदमा सोमरस, दूध, जल, स्वाद, गन्ध, उपनिषदमा प्राणत्वका रूपमा र रामायण महाभारतमा जल, सुरा, गन्ध, काम आदिको लागि प्रयोग गरिएको छ। आचार्य भरत मुनिले विभावानुभाव व्यभिचारी संयोगाद्र सनिष्पत्ति अर्थात् विभाव, अनुभाव र व्यभिचारी भावहरूको संयोगबाट रसको निष्पत्ति हुन्छ भन्ने सूत्र प्रतिपादन गरेपछि रसको व्यापक रूपमा व्याख्या भएको हो। सामान्य सोझो अर्थमा रस भन्नाले झोलिलो तरल पदार्थ भन्ने बुझिने गर्दछ। रस शब्दको निर्माण संस्कृतको रस धातुमा अप्रत्यय लागेर बनेको र यसको अर्थ मानिसले आफ्नो जीवन प्रक्रियामा विभिन्न कुरा देख्छ, सुन्छ, भोग्छ र अनुभव गर्छ, जसबाट मानिसका मनमा विभिन्न भावना जागृत हुन्छन् भन्ने हो। जस्तै डर, चिन्ता, खुसी, रिस, घृणा, शोक, शान्ति आदि जस्ता कुराले परिपक्वता ग्रहण गरेपछि तिनलाई रस भनिन्छ। रस निम्न प्रकारका छन्: श्रृङ्गार रस, हास्य रस, करुण रस, रौद्र रस, वीर रस, भयानक रस, बीभत्स रस, अद्भुत रस र शान्त रस।